आदरणीय दर्शकवृन्द, नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजको श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। उपभोक्ता अधिकारको नारा, प्रचारमा केन्द्रित सरकारी पारा। अनुगमन गर्दा भेटिन्छन् दोषी, मेटिन्छ प्रमाण, हुँदैन कारबाही हमेश। काम कुरो एकातिर, बजेट सिद्ध्याउने ध्यान, यस्तै चालाले होला त उपभोक्ता मैत्री काम। उपभोक्ता मैत्री बजार जन जनको आस, बदमासी गर्नेलाई कारवाही गर्न किन त्रास? दर्शकवृन्द, नेपाली बजार अझै उपभोक्ता मैत्री नभएको तथा बजारमा कालो बजारी र मिसावट व्याप्त रहेको विषय नौलो होइन। बजारमा व्यापक रूपमा विकृति र बदमासी रहेको र त्यसको नियमनका लागि संयुक्त बजार अनुगमन निर्देशिका पनि जारी भएको छ। उपभोक्तासँग सम्बन्धित विभिन्न कानुनहरू अझै बन्नेवाला पनि छन्, तर बजारमा रहेको बदमासीको नियमन गर्ने अधिकार पाएका हाम्रा सरकारी निकायको अकर्मण्यताका कारण बजारमा धेरै बदमासी कायमै छ। सरकारले विश्व उपभोक्ता अधिकार दिवस धुमधामका साथ मनाउने बताइरहँदा सरकारी स्वामित्वमा रहेका नेपाल आयल निगमले उपभोक्तालाई मार पर्ने गरी ग्यासमा मूल्य वृद्धि गरेको छ। यहाँ उपभोक्ता मैत्री वातावरणको सृजना गर्न सरकार नै तयार छैन भने अरूलाई के भन्ने? हरेक क्षेत्रमा मिसावट र कालो बजारीले व्याप्त रहेको अवस्थालाई चिर्ने किसिमको सरकारी तयारी किन कहिले हुँदैन? के सानालाई ऐन ठुलालाई चैन भनेको यस्तै हो त? उपभोक्ता अधिकारको नारा, प्रचारमा केन्द्रित सरकारी पारा।
उपभोक्ता अधिकारको रक्षा र बजारमा अस्तव्यस्तता कायम हुन नदिने भन्दै नियमनका लागि विभिन्न सरकारी निकाय क्रियाशील छ। अझ पछिल्लो समय त सरकारले उपभोक्ता अधिकारको विषयमा पनि चर्को भाषण गर्ने गर्छ र बजारमा बदमासी गर्नेलाई कारबाहीको दायरामा ल्याउने भन्दै विभिन्न नियम कानून बन्नेवाला पनि छ। उपभोक्ता सम्बन्धी कानूनले नै भन्छ खरिद मूल्यको 20% भन्दा नाफा खान मिल्दैन। तर सरकारको पूर्ण स्वामित्व रहेको नेपाल आयल निगमले विभिन्न बहानाबाजी गर्दै पटक पटक ग्यासको मूल्य वृद्धि गरिरहेको छ। आन्तरिक चुहावटलाई कहिले न्यूनीकरण गर्न ध्यान नदिएको नेपाल आयल निगमले उपभोक्ता सक्ने गरी मूल्य बढाउँदा मन्त्रीले नतमस्तक भएर स्वीकृत दिइरहेका छन्।
चाहिँ आफैले अग्रसर भएर 75 जिल्लामा बडो धुमधामका साथ यो वर्ष उपभोक्ता अधिकार दिवस मनाउने भनेर कम्मर कसेको अवस्था छ। र अर्को दोस्रो कुरा, केन्द्रीय स्तरमा पनि मन्त्री आफै संलग्न भएर एउटा केन्द्रीय आयोजक समिति पनि गठन भएको छ। यसरी चाहिँ देशैभरि केन्द्रीयदेखि जिल्लासम्म झन्डै झन्डै करोडौँ रुपियाँ खर्च गरेर उपभोक्ता अधिकार दिवस राज्य स्तरमा योपल्ट कहिल्यै नभएको 32-33 वर्ष भयो, 1985मा देखि मनाउन थालेको र नेपालमा 1990देखि मनाउन थालेको। त्यो 1990देखि अहिलेसम्म भनेपछि तपाईँको चाहिँ झन्डै झन्डै नेपालमै हाम्रो 26-27 वर्ष भयो। 26-27 वर्ष भइसक्यो मनाएको, तर योपालि जस्तो मनाउन लागेको कहिले पनि छैन। त्यो कुरामा म कन्जुसी गर्दैन।
यदि पनि मलाई के दुःख लाग्छ भने यही सरकारले जसले धुमधामका साथ मनाउन लागेको छ, जसले चाहिँ फेरि आयोजक समितिमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स, खुद्रा व्यापार सङ्घ, थोक व्यापार सङ्घ, अन्य व्यावसायिक सङ्गठनहरूलाई पनि राखेर कमिटी केन्द्रीय आयोजक समिति गठन गर्यो, उपभोक्ता अधिकारवादी सहित राखेर, त्यो राखेर कमिटी राखेर कमिटीका प्रत्येक व्यावसायिक साथीहरूलाई के आग्रह गर्यो भने यो उपभोक्ता अधिकार दिवसको उपलक्ष्यमा तपाईँहरूलाई केही नभए पनि 2 रुपियाँ मात्र भए पनि भाउ घटाएर तपाईँहरूलाई बिक्री गर्नुहोला, हामीलाई आम उपभोक्तालाई राहत दिनको लागि हामीलाई सहयोग गर्नुहोला भनेर भनेको अवस्थामा सरकारलाई के कहाँबाट दबाब आयो अथवा सरकारले के खोज्या होला अथवा सरकारले के सन्देश दिनु खोज्या होला मैले त बुझेन। तर आम उपभोक्ताको हित विपरीत नेपाल आयल निगम घाटामा गयो, ठेक्नै सकेन, अब डुब्नै लाग्यो भने जस्तो गरेर जसरी चाहिँ 25 रुपियाँ ग्यासमा, यो पनि एक महिना पनि भएको छैन, 50 रुपियाँ बढाएको, 1300 रुपियाँमा 50 रुपियाँ बढायो, 1350 गर्यो, अब फेरि चाहिँ 25 रुपियाँ बढायो, 1375 पुर्यायो। अझै के भन्छ भने घाटा अझै बाँकी छ भन्छ। ए बाबा, घाटा बाँकी नै छ त, कमसेकम उपभोक्ता अधिकार दिवस त मनाऊ, त्यो पनि सोचिएन।
नेपालमा मासिक 30,000 मेट्रिक टन ग्यासको माग रहेको छ। तर केही दिन यता भारतको बिरौनी स्थित ग्यास रिफाइनरी केन्द्रले मेन्टेनेन्स गर्ने भन्दै विगत 10 दिनदेखि ग्यास आपूर्ति पूर्ण रूपमा बन्द गरेको छ, जसका कारण मागको आधा प्रतिशत मात्रै ग्यास आपूर्ति हुँदा अहिले बजारमा ग्यासको अभाव देखिएको छ। इन्डियन आयल कर्पोरेसनको विभिन्न बहाना र इन्धन आपूर्तिको एकमात्र जिम्मा पाएको सरकारी निकाय नेपाल आयल निगम गैर जिम्मेवार रहँदा पटक पटक नेपाली जनताले इन्धन अभावको समस्या भोग्दै आइरहेका छन्। केही दिनदेखि इन्डियन आयल कर्पोरेसनले मेन्टेनेन्स गर्ने बहानामा मागको आधा प्रतिशत मात्रै ग्यास आपूर्ति गर्दै आइरहेको छ, जसका कारण फेरि नेपाली जनता इन्धनको केही अभाव बेहोर्न बाध्य बनेका छन्। तर सरोकारवाला निकाय आयल निगम भने यस्तो जवाब दिन्छन्।
समस्या भर्खर हिजो र अस्तिदेखि अलिअलि मैले पनि सुन्नमा आएको है, तर खासै समस्या भइसकेको छैन र यो हामी हुन दिँदैनौँ। जस्तो अहिले बरौनीबाट जुन आउने एलपी ग्यास थियो, बरौनीमा अलिकति त्यो रिफाइनरीको त्यो हाम्रो ग्यासको चाहिँ सफा गर्नको लागि भनेर 10 दिनको लागि, 10-12 दिनको लागि भनेर उहाँहरूले मेन्टेनेन्सको लागि अहिले बरौनीको लोडिङ बन्द गर्नुभएको छ, सटडाउन छ होइन। तर हामीले हल्दिया र पारादीपबाट भए पनि हामीले भएको बुलेटहरू सबै पठाएको छौँ। र कस्तो हुन्छ भने पारादीपबाट आउनु अलिकति टाइम लाग्ने मात्रै हो है। त्यस कारणले गर्दाखेरि यो जुन किसिमको अब ल्याकअप छ यसलाई चाहिँ हामी फेरि 10-12 दिनपछि फुलफिल गर्छौँ।
नेपालमा मासिक 30,000 मेट्रिक टन ग्यासको आवश्यकता पर्छ, जसमध्ये भारतको बिरौनी रिफाइनरीबाट मागको 60% ग्यास आपूर्ति हुन्छ र त्यसमध्ये 40% अन्य हल्दिया, पारादीप, मथुरा लगायतका रिफाइनरीबाट आपूर्ति हुन्छ। तर अहिले बिरौनी स्थित ग्यास रिफाइनरी केन्द्रमा मेन्टेनेन्स गर्ने नाममा विगत 10 दिनदेखि ग्यासको आपूर्ति बन्द छ। उक्त रिफाइनरी केन्द्र मेन्टेनेन्स हुन अझै कति दिन लाग्ने हो त्यो समेत आयल निगमलाई जानकारी छैन। तर आयल निगम भने बिरौनीबाट आपूर्ति हुने ग्यास अन्य रिफाइनरीबाट आपूर्ति भइरहेको दावी गर्छन्। कतै आयल निगमले यही बहानालाई आधार मानेर त खाना पकाउने ग्यासको मूल्य वृद्धि गरेको त होइन?
हल्लाले पनि मान्छेहरू चाहिँ नि आफ्नो फेरि त्यही हो स्टोरेज गर्न तराईमा हडताल हुने हो कि नेपाल बन्द हुन्छ कि भन्ने कुराले आफ्नो अब सेक्योर भएर बस्न चाहन्छन्, त्यसले पनि अलिकति बढी भयो होला।
उपभोक्ताको घाँटी थिचेर उपभोक्ताको चुलोले निभुने गरी 25 रुपियाँ भाउ बढाएर नेपाल आयल निगमले गर्न खोजेको के, आपूर्ति मन्त्रालयले गर्न खोजेको के, त्यो मैले बुझिरहेको छैन। सरकारले अथवा राज्य पक्षले चाहेकै भए धेरै कुराहरू हुन्थ्यो। त्यो कुरा त यो मूल्य वृद्धिको कारणले पनि यो प्रश्न देखिसके कि सरकारको भनाइ एकातिर गराइ अर्कोतिर छ, अथवा यसरी हामीले बुझ्या हुन्छ आम उपभोक्ताको हितमा नेपाल सरकार लागेको छैन, यसरी भन्दाखेरि बडो बेस हुन्छ।
सबैलाई जानकारी नै छ, नेपाल आयल निगम आन्तरिक चुहावटले ग्रस्त छ।
यहाँका कर्मचारी तन्त्रले विभिन्न बहानामा आयल निगमलाई कमाई खाने माध्यम बनाइरहेका छन्। संस्था नाफामा जाना साथ कर्मचारीहरू बोनस खानका लागि नीति नियम मिलाउनतर्फ लागिहाल्छन्। जनताबाट नै महँगो मूल्य लिएर बोनस खाने अधिकार सरकारी निकायलाई कसले दियो? आपूर्ति मन्त्रालय अन्तर्गत रहेको नेपाल आयल निगमले सधैँ जनताबाट कसरी महँगो मूल्य लिने भनेर मात्र तल्लीन भएको पाइन्छ। हो, सरकार उपभोक्ता अधिकारको कुरा गर्छ, तर व्यवहारमा उपभोक्ता मैत्री वातावरणको निर्माण गर्न नसक्नेले फोस्रा भाषण गर्दै सेमिनार र गोष्ठी गरेर के अर्थ?
उपभोक्ता अधिकारको नारा, प्रचारमा केन्द्रित सरकारी पारा। केवल अनुमानको फेरिस्त देखाउनका लागि मात्र हाम्रा सरकारी निकायले बजार अनुगमन गरेको देखाउँछन्। वर्षभरि अनुगमन गरेर जम्मा 6वटा फर्मलाई कारवाहीको लागि मुद्दा दायर भएको अवस्था छ। यो आँकडाले त भन्छ बजारमा विकृति र बदमासी नै त्यति छैन जस्तो लाग्छ, तर व्यवहारमा बजारमा विकृति र बदमासी चरम रूपमा छ। जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने खाद्यान्नमा भएका अनुगमनलाई निरन्तरता दिन नसक्ने भए उपभोक्ता तर्साउन मात्र किन अनुगमनको नाटक रच्नु पर्यो? यसै पनि खाद्य भए पनि अखाद्य भए पनि जनताले खरिद गरेकै थिए, खानका लागि प्रयोग गरेकै थिए। के अनुगमन खालि जनतालाई भ्रममा राख्न मात्रै गरिएको हो? होइन भने किन निरन्तरता दिइँदैन बजार अनुगमनमा? अनि अनुगमनका दोषी देखिएकालाई बचाउन किन सरकारी वकिल हदम्याद र राय दिने विषयमा गम्भीर बन्दैनन्? अनुगमन गर्दा भेटिन्छन् दोषी, मेटिन्छ प्रमाण, हुँदैन कारबाही हमेश।
सरकारले नै अपराधीलाई बचाउने प्रपञ्च गर्छ भने त्यहाँ आम नागरिकले न्याय पाउने कुरा सपना नै हो। सरकारले जस्तोसुकै अपराध गर्नेलाई कानूनको परिधिमा ल्याएर दण्ड सजाय गर्नुपर्छ। अपराधीले अपराध गरिसकेपछि सजायको भागीदार हुनै पर्छ, तर यहाँ त अपराधीलाई सरकारले नै बचाउँछ। कस्तो हो सरकार? सरकारी वकिलहरू नै अपराधीलाई कमजोर अभियोग लगाएर उन्मुक्ति दिलाउनेतर्फ लाग्दछन्। खुर्सानी, बेसार र मसलामा काठको धुलो मिसाएको र तोकिएको मापदण्ड पूरा नगरेको भएमा सरकारी वकिलले नै काठको धुलोले मानव स्वास्थ्यमा कुनै असर नगर्ने भएकाले भन्दै उल्टै अपराधीलाई कम सजाय हुने अथवा कम जरिवाना हुने बनाउँछन्।
कानुनले त प्रमाण खोज्छ, ल अफ इभिडेन्सले त प्रमाण खोज्छ, प्रमाण बिना कुनै पनि मुद्दाहरू चाहिँ बलियो हुन सक्दैन। विगतको समयमा पनि सुन लगायत विभिन्न उद्योगीहरूलाई मुद्दा दर्ता गर्दाखेरि पनि अब हाम्रो समीक्षाको विषय नेपाल सरकारवादी भएर लडेको मुद्दामा उपभोक्ता हितका पक्षमा कतिवटा मुद्दा जित्यो सरकारले, किन जितेन? त्यो कुरा खोज्न आवश्यक भएको छ। किन जितेन सरकारले मुद्दा, सरकार मुद्दा किन हारेको छ भने त्यही ल अफ इभिडेन्स, प्रमाण छैन, प्रमाण नष्ट गर्ने, प्रमाण नजुटाइएका कारणले गर्दाखेरि मुद्दा हारेको अवस्था छ।
भनेपछि सरकारी वकिलको पनि धेरै
धेरै अनि हात छ। यहाँ विगत समयमा विभिन्न सञ्चार माध्यममा कुरा आइरहेको छ, विभिन्न चाहिँ कम्पनीहरूका चाहिँ फाइल गायब भयो, सरकारी वकिल कार्यालयबाट फाइल गायब भएको कुरासम्म समाचारमा आइसकेको छ। भनेपछि हाम्रो सिस्टम सुधार्नको निमित्त स्थितिमा चल्नुपर्छ, विधिमा चल्नुपर्छ। जबसम्म नागरिकले विधिको शासन र कानुन राज्यको अनुभूति राज्यले गराउन सक्दैन तबसम्म यो मुद्दा दर्ता गर्नु, अनुगमन गर्नु, कारवाही गर्छु भन्नु, कारवाही गरेको छु भनेर मिडियाबाजी प्रचारबाजी गर्नु र म अधिकारकर्मी नातामा मैले मिडियामा यसरी बोल्नु पनि के हो त, एउटा मैले चाहिँ कर्मकाण्डी रूपमा लिन थालिसकेको अवस्था छ। किन नागरिकले अनुभूति गर्न पाउनु पर्यो। जबसम्म नागरिकले देशमा कानुन छ, देशमा राज्य छ, म ठगिएको अवस्थामा मेरो कुरा राज्यले सुन्छ भन्ने किसिमको ग्यारेन्टी हामीले राज्यका निकायतर्फबाट आम उपभोक्तालाई गर्न सक्दैनौँ, तबसम्म यी सबै कुराहरू केवल देखावटी र कर्मकाण्डी मात्रै हुन्छ।
उपभोक्ता संरक्षण ऐन 2054 निर्माणकै क्रममा चाहिँ यसमा चाहिँ केही कैफियतपूर्ण कुराहरू राख्यो। ऐन कानुन नै कैफियतपूर्ण छ। अब मसँग तपाईँले सुन्नुभयो, सही कुरा के हो भने हामी उपभोक्ता अधिकार कर्मी हो। तत्कालीन अवस्थामा 2047 सालमा हामीले यो विधेयकको मस्यौदा तयार गर्ने मध्येको म पनि एकजना हो। 2047 सालमा हामीले मस्यौदा हामी नागरिक स्तरबाट हामीले चाहिँ एउटा उपभोक्ता संस्थाको प्रतिनिधि नाताले हामी काम गऱ्यौँ।
विधेयक तयार गर्यौँ र त्यो विधेयक हरेक त्यो बेलाका 205 जना सांसदहरूलाई हामीले चाहिँ दियौँ, बुझायौँ र नेपाल सरकार तत्कालीन सरकारलाई पनि हामीले बुझायौँ। त्यसमा के के कुरा थियो भने मूलभूत कुराहरू तत्कालै दण्ड जरिवाना गर्न सकिने, छाता ऐनको रूपमा हरेक ऐन कानुन जो उपभोक्ता अधिकारसँग सम्बन्धित छ, उपभोक्ता अधिकारलाई नियमन गर्छ, ती कुराहरूलाई चाहिँ गाइड गर्ने एउटा चाहिँ मेन एउटा अम्ब्रेला एक्ट रूपमा हामीले यो तयार गऱ्यौँ। र त्यस साथसाथै उपभोक्तालाई तत्कालै कहीँ कतैबाट हानि नोक्सानी भयो भने क्षतिपूर्ति पाउने अधिकार समेतको एउटा चाहिँ इजलास अथवा अदालत, उपभोक्ता अदालतको हामीले व्यवस्था गऱ्यौँ। उपभोक्ता अदालत पनि आएन, तत्काल जरिवाना गर्न सक्ने अदालत ऊ पनि व्यवस्था गरिएन, निरीक्षण अधिकारीको कार्यालय खोल्ने पनि व्यवस्था भएन, उपभोक्ता संरक्षण कार्यालय अथवा विभाग खोल्ने पनि कुरा भएन, के पनि भएन। त्यो बेलामा ऐन आयो, कस्तो आयो भने तपाईँको हात खुट्टा काटेको एउटा चाहिँ डल्लो मात्र आयो।
यसरी कमजोर बनाएका मुद्दामा सबैभन्दा ठूलो हात सरकारी वकिलको हुन्छ, जसका कारण अपराध गर्ने व्यक्ति 25,000 जरिवाना तिरेर सजिलै छुट्छन्। उपभोक्ताको जीवनमाथि खेलबाड गर्नेलाई उपभोक्ता हित संरक्षण ऐन 2054 अनुसार अभियोग लगाउन सकिने व्यवस्था हुँदाहुँदै कालो बजार तथा केही सामाजिक अपराध र सजाय ऐन अनुसार मुद्दा दायर गरिँदा मुद्दा स्वत कमजोर बन्न जान्छ। उपभोक्ता हित संरक्षण ऐन अनुसार दोषी ठहरिएमा 15 वर्षसम्म कैद सजाय हुन्छ। तर यहाँ सरकारी वकिलहरू स्वयं अपराधीसँग मिलेर कम सजाय र कम जरिवाना तिरेर उम्कने खालको कमजोर मुद्दा बनाउँछन्। त्यही भएर अभियुक्त 25,000 जरिवाना तिरेर सजिलै उम्कन्छन्। बढीमा बढी 2 वर्षको कैद सजाय भोग्छन्। यसमा ऐन नियमको पनि पर्याप्त व्यवस्था नभएकाले यस्तो भएको हो। अहिले ऐन परिवर्तन हुनेवाला छ, तर जबसम्म नियमनको अधिकार पाएकाहरू आफ्नो जिम्मेवारीप्रति प्रतिबद्ध हुँदैनन् तबसम्म हरेक नीति नियम केवल तिनका कमाई खाने माध्यम मात्र बनिरहन्छ।
संरक्षण ऐन चाहिँ अब पुरानो पनि भयो, यो 2054 सालमा बनेको हो, अहिले चाहिँ 20 वर्ष करिब व्यतीत गरिसक्यो र संविधानले पनि अहिले चाहिँ उपभोक्ताको हक अधिकारको चाहिँ ग्यारेन्टी गरिसकेको अवस्था छ। यो पृष्ठभूमिमा ऐनमा चाहिँ समसामयिक परिवर्तन हुनुपर्यो भनेर हामीले अनुरोध गरेको मन्त्रालयलाई र मन्त्रालयलाई पनि हाम्रो चाहिँ अनुरोध, हाम्रो चाहिँ मागहरूलाई जायज ठानेर यो प्रक्रिया अगाडि बढाएको छ र कानुन सुधार आयोगबाट यो मस्यौदा चाहिँ कम्प्लिट पारिसकेको भन्ने चाहिँ मैले सुनेको छु र अहिले अब तत्कालै त्यो मस्यौदा चाहिँ मन्त्रालयमा चाहिँ माग्ने र चाहिँ मतलब क्याबिनेटमा सहमतिको लागि पठाउने, त्यसपछि चाहिँ संसदमा प्रस्तुत हुने भन्ने चाहिँ जानकारी मैले पाएको छु। वास्तवमा यो अहिले परिमार्जित ऐनमा चाहिँ बहुत राम्रा चाहिँ दफाहरू छन् र यी दफाहरू केही चाहिँ यहाँ मैले निवेदन गर्न चाहन्छु। एउटा चाहिँ तत्कालै अन the spot जरिवानाको अधिकार यो ऐनको प्रोभिजनमा मस्यौदामा चाहिँ राखिएको छ र त्यसले गर्दाखेरि चाहिँ हामी यो ट्राफिकहरूले जसरी चाहिँ यो सवारी साधनहरूमा बढी मूल्य लिएकोमा चाहिँ जरिवाना गर्ने चाहिँ गर्न सक्छ, त्यसै गरी यो ऐन आएको खण्डमा हामी जरिवाना गर्न सक्छौँ। र अर्को चाहिँ अब यो महानिर्देशकलाई पनि अर्धन्यायिक खालको चाहिँ अधिकारहरू जस्तै चाहिँ यो धरोटीहरू लिन सक्ने, यो चाहिँ मतलब चाहिँ हामीले चाहिँ बयानमा राख्न सक्ने, तारिखमा राख्न सक्ने, बयान त हामी अहिले पनि लिन्छौँ, तर अब त्योभन्दा अलि सशक्त खालको चाहिँ अधिकारहरूको प्रोभिजन त्यसमा गरिएका छन् भने अर्कोतर्फ चाहिँ 75 जिल्लामा चाहिँ जिल्ला अदालतहरूमा उपभोक्ता इजलासको चाहिँ व्यवस्था अनि त्यसको चाहिँ पुनरावेदनको लागि प्रदेशमा चाहिँ उपभोक्ता इजलासहरूको व्यवस्था, यो प्रोभिजन पनि अत्यन्तै महत्त्वपूर्ण छ। र अर्को चाहिँ यो कुनै उपभोक्ताले बजारबाट खरिद गरी लगेको सामान चित्त बुझेन भने 7 दिनसम्ममा उसले चाहिँ फिर्ता गर्न पाउने अधिकार यो चाहिँ यो ऐनमा चाहिँ राखिएको छ। र यो ऐनको यो प्रोभिजनले चाहिँ जो उद्योगी व्यवसायीहरू छन् उनीहरूले कम गुणस्तरको सामानहरू उपभोक्तामा पुर्याउने चाहिँ अब साहस गर्न सक्दैन, किनभने कम क्वालिटीको हुने बित्तिकै उपभोक्ताले त्यसलाई फिर्ता गर्नुहुन्छ र अब फिर्ता गरेर विक्रेताकामा चाहिँ ती सामानहरू डङ्गुर लाग्ने बित्तिकै उहाँहरूको त व्यापार व्यवसाय त डुब्छ। त्यसले गर्दाखेरि चाहिँ यसले यो प्रोभिजनले क्वालिटीको सामान निर्माण उत्पादन गर्न पनि उत्पादकहरूलाई चाहिँ प्रेसर पर्ने।
उपभोक्ता संरक्षण ऐन 2054 मा यति अधिकार छ, निरीक्षण अधिकारीले तत्कालै कैफियतपूर्ण क्रियाकलाप गरेको कुनै पनि व्यावसायिक प्रतिष्ठानमा 3 महिनाको लागि साँचो मार्ने अधिकार छ, तालाबन्दी गर्ने अधिकार छ, सिलबन्दी गर्ने अधिकार छ। तर आजसम्म एक हप्ता सिलबन्दी गर्नु पाएको हुँदैन। कहिले मन्त्रीजीको आदेशबाट, कहिले सचिवजीको आदेशबाट, कहिले कुन चाहिँ ज्यूको आदेशबाट त्यो ताला खोलिसकेको हुन्छ। अनुगमनमा जाने निरीक्षण अधिकार पनि टुवा परेर बस्छ, अनि अनुगमन गर्ने कार्यालयका हाकिम पनि टुवा परेर बसेका हुन्छ।
अनुगमन केवल देखावटी जस्तो मात्र भएका पनि देखिएका छन्। बजारमा कैफियत भेटिन्छ, तर कारबाही प्रक्रियामा हुने ढिलासुस्तीले गल्ती गर्नेहरू पटक पटक उम्कने गरेका छन्। उपभोक्ता संरक्षण ऐन तथा नियमावली कार्यक्षेत्रमा कसुर अनुसार कारबाही नहुँदा बजार अनुगमनको काम प्रभावकारी बन्न सकेको छैन। सरकारले जिम्मा दिएको कामलाई पनि सरकारी अधिकारीहरूले कुशलतापूर्वक निर्वाह गर्न नसक्दा उपभोक्ता ठगिने क्रम बढेको छ। नेपाली बजारलाई नियाल्नेहरू अनुगमन गर्ने निकायको काममा चित्त बुझाउँदैनन्। फलोअपमा जान नसक्नु, जनशक्तिको अभाव र सम्बन्धित व्यक्ति र निकायको उदासीनता र समन्वयको अभाव आदि कारणले बजार अनुगमनले अपेक्षा गरिए जति सफलता पाउन नसकिएको सरकारी अधिकारीहरू नै बताउँदछन्। सरकारले हाल कारबाहीका लागि खाद्य ऐन 2023 र खाद्य नियमावली 2027 अनुसार कारबाही गरिरहेको छ, जस अन्तर्गत सुरुमा 5,000सम्म जरिवाना वा 6 महिनासम्म जेल चलान गर्ने प्रावधान छ र यदि उपभोक्ताको मृत्यु भएमा 25,000देखि 1 लाखसम्म जरिवाना गर्न सक्ने प्रावधान छ। तर भएको नीति नियमको अधिकतम कार्यान्वयन गर्न नसक्ने हाम्रा सरकारी निकायले नीति नियमको अभावको बहाना बनाउँदै उम्कन खोज्नु लाजमर्दो विषय हो। नीतिगत हिसाबले प्रष्ट नभएसम्म बजारबाट यस्तो समस्या हट्ने अवस्था छैन। अझ वर्षमा देखाउनका लागि मात्र हुने अनुगमन र पाएको क्षेत्राधिकार रकमी सौदाबाजीमा टुङ्गिन्छ भने नागरिकले यस्तो प्रवृत्तिबाट के आश गर्ने?
अनुगमन गर्दा भेटिन्छन् दोषी, मेटिन्छ प्रमाण, हुँदैन कारबाही हमेश। हो दर्शकवृन्द, सरकारी बजार अनुगमनको रवैया र बजारमा देखिएको कैफियत हेर्दा लाग्छ बजारमा धेरै विकृतिहरू छन्, तर त्यसको निवारण गर्न हाम्रा सरकारी निकाय नै लाचार देखिन्छन्। भएको नीति नियमलाई कडाइका साथ कार्यान्वयन गर्न सक्दैनन् अनि भन्दैछन् अझ कडा कानुन आउनेवाला छ। वर्षभरिमा गरिने अनुगमन केवल कोटा पुर्याउन रचिएको एउटा नाटकको अंश मात्र जस्तो देखिन्छ, नत्र असारको अन्तिम साता र चाडबाडको समयमा शनिबार पनि अनुगमनमा निस्कने सक्ने सरकारी टोली किन मौन बस्छ अन्य समयमा? कि त्यो समय बाहेकको समयमा बजारमा कुनै किसिमको बदमासी नै देखिन्न त? अनुगमन गरेर कैफियत देखाउने, उपभोक्तालाई त्रासमा मात्र पार्ने सरकारी निकायको रवैया हेर्दा लाग्छ हाम्रा सरकारी निकाय बजार आतंकित पार्न मात्र तल्लीन छन्। उपभोक्ता अधिकार केवल नारामा सीमित गर्दै लुटको धन्दा मचाइरहेका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सरकारी निकायको मौसमी बजार अनुगमन शैली साथै यसले बजारमा निम्त्याएको अस्थिरता र उपभोक्तामा त्रास उत्पन्न भएको विषयमा केन्द्रित भएका छौँ। कर्मचारी कुनै पनि राज्यको स्थायी सरकार हो, तर यहाँ त मौसम अनुसार फेरिने सरकारका मन्त्रीहरूको मात्रै बोलवाला चल्ने भएर नै होला सारा राज्य प्रशासन चौपट भएको छ। बजारलाई चुस्त दुरुस्त राख्ने, जनताको अधिकारको रक्षा गर्ने, उपभोक्ताको हित संरक्षण गर्ने जिम्मा पाएको निकायका उदासीनताले नै हो आज उपभोक्ता कुनै पनि वस्तु खरिद गर्दा ठगिनु परिरहेको छ। एकातिर ठगिँदै गर्दा पनि वस्तु खरिद गर्नु परेको छ भने अर्कोतिर ठगिएरै किनेको वस्तु उपभोग गर्न लायक हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। यो अवस्थामा कहिलेसम्म जनता रुमल्लिरहने? कहिलेसम्म हाम्रा नियमनको अधिकार पाएकाहरू जनपक्षीय काममा उदासीन बनिरहने त? काम कुरो एकातिर, बजेट सिद्ध्याउने ध्यान, यस्तै चालाले होला त उपभोक्ता मैत्री काम?
हुन त बजारलाई आतंकित बनाउने र उपभोक्तालाई त्रास उत्पन्न गराउने पनि सरकारी निकाय नै हो, किनभने वर्षमा एकचोटि अनुगमन गर्ने कैफियत देखाउने तर फलोअप गरेको उदाहरण विरलै छ। सरकारी निकायको यो रवैयाले नै बदमासी गर्ने उद्योगी व्यापारीलाई सरकारी निकायले नै सेटिङमा छोड्ने गरेका छन् भन्ने विषयलाई मलजल पुगेको छ। उपभोक्ता संरक्षण ऐन 2054मा पनि उत्पादकले उपभोग्य वस्तुको लेबलमा उत्पादकको नाम, ठेगाना, उद्योग दर्ता नम्बर, खाद्य पदार्थ र औषधि जस्ता उपभोग्य वस्तुमा उक्त वस्तुको मिश्रण, त्यसको परिणाम र तौल गुणस्तर निर्धारण भएको उपभोग्य वस्तुमा त्यसको अवस्था अनिवार्य उल्लेख हुनुपर्ने भनेको छ। उपभोग्य वस्तु उपभोग गर्ने तरिका र उपभोग गरेबाट हुन सक्ने प्रभाव, वस्तुको मूल्य, ब्याच नम्बर, उत्पादन मिति, उपभोगको म्याद सकिने मिति उल्लेख गर्नुपर्दछ। ऐनमा लेबल नराखी बिक्री वितरण गर्ने गराउनेलाई 2 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। नयाँ संविधानले समेत उपभोक्ता अधिकारलाई प्रत्याभूत गर्ने किसिमको नीति नियम बनाएको छ, तर कानून भए पनि व्यवहारमा कार्यान्वयन नभएपछि कसको के लाग्छ र?
र आन्दोलनलाई विश्लेषण गर्ने हो भने अहिले पछिल्लो चरणमा चाहिँ बजारमा केही किसिमको सकारात्मक सन्देश पनि परेको छ र यत्तिकैमा हामी सन्तुष्ट हुनु छैन। किन भन्नु भने बजारलाई स्वच्छ, प्रतिस्पर्धी र उपभोक्तामैत्री कायम गर्नको निमित्त दर्जनौँ निकायहरू सक्रिय छन्। क्षेत्रगत रूपमा संयुक्त बजार अनुगमन निर्देशिका 2069 10वटा निकायहरूलाई तोकेको अवस्था छ। अहिले पछि चरणमा जनमानसमा समेत आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले मात्रै बजारको सबै कुरा चाहिँ एउटा ठेक्का लिएको भन्ने जुन जनमानसमा एउटा सोच विकास भएको छ, त्यसले गर्दाखेरि बजारमा वस्तु र सेवामा उपभोक्ता जसरी ठगिएको अवस्था छ त्यसबाट उपभोक्ताले मुक्ति पाउन सकेको अवस्था छैन। क्षेत्रगत रूपमा अहिले पनि मैले भने खाद्यका कुरा, नापतौलका कुरा, औषधिका कुरा, विषादीका कुराहरू जुन जुन क्षेत्रमा उपभोक्ताहरूले आफूले मूल्य तिरे अनुसारको गुणस्तरीय सेवा पाइरहेको अवस्था छैन, त्यसलाई नियमन गर्नको निमित्त नेपाल सरकारले एकीकृत रूपमा कानुनको व्यवस्था गर्नुपर्ने, भएका नियम कानुनको समय सापेक्ष परिमार्जन गर्नुपर्ने, गल्ती गरेका व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने र राम्रो गर्ने व्यक्तिलाई पुरस्कृत गर्नुपर्ने जुन पद्धति र परिपाटीको विकास गर्नुपर्ने हो, त्यो नभएको कारणले गर्दाखेरि अहिले पनि बजार चाहिँ के छ भन्नु भने उही एउटा कर्मकाण्डी रूपमा मैले त अहिले भन्ने गरेको छु, जुन श्राद्ध गर्दाखेरि कुशको बाहुन राखिन्छ नि, कुशको बाहुन राख्दाखेरि उही बल्दैन, केही गर्दैन भने जस्तै हिसाबले बजारमा गइन्छ, कारवाही हुँदैन, कारवाही गर्नको निमित्त ऐन कानुनले पर्याप्त अधिकार दिएको छैन भन्ने कुराहरू विभिन्न निकायबाट सुनाइदिने र बजारलाई चाहिँ एक किसिमको उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य निर्धारण कायम गर्ने, एउटा उपभोक्ता बजार गएर घर फर्कँदाखेरि आज म सर्वस्व लुटिएँ भनेर हिनाताबोध भएर घर फर्कने अवस्था चाहिँ अहिले पनि कायम छ।
अब सानातिना मिस्टेकहरू बजारमा अनगिन्ती बग्रेल्ती देखिन्छन् होइन। अब त्यो चाहिँ केही व्यवसायीहरूले जानेर नजानेर पनि गरिरहेका छन्, केही चाहिँ जानेर पनि बुझ पचाइराखेको स्थिति हो। अब नजानेकोहरूलाई चाहिँ हाम्रो चाहिँ सचेतना मार्फत उहाँहरूलाई जानकारी गराउनु पर्यो र जसले चाहिँ अब हामीले चाहिँ यसो यसो गर्नु हुँदैन भनेर निर्देशन दिइराखेका छौँ, त्यसको पनि विपरीत गर्नेलाई चाहिँ हामीले कारबाहीको दायरामा ल्याउने हो।
हो, क्षेत्राधिकार विभिन्न निकायसँग सम्बन्धित हुन सक्छ। त्यसैले सरकारले संयुक्त बजार अनुगमन निर्देशिका पनि जारी गरेको छ। यसैको आडमा सम्बद्ध सबै अधिकार प्राप्त निकायको समन्वय हुने हो भने बजारमा रहेको धेरै विकृतिको अन्त्य हुने अवस्था छ। तर यहाँ त बजारलाई कसरी सुधार्ने भन्दा पनि आफ्ना मानिसलाई कसरी जोगाउने भन्नेमा धाउन्न छ कर्मचारी तन्त्रमा। अनि विवाद निकालिन्छ यसको क्षेत्रमा यो आयो भनेर। यहाँ त मुख्य सरोकार उपभोक्ता मैत्री वातावरण निर्माणको हो। अहिले सही काम गर्छु भन्ने व्यापारीलाई नै समस्या छ, किनकि जताततै फट्याइ छ र त्यसको संरक्षण सरकारी निकायले नै गरिदिए पनि सुशासनको कल्पना गर्नेहरूले व्यापार गरौँ भनी हिम्मत गर्ने अवस्था छैन।
अधिकारीले मुद्दा दायर गर्नु पर्यो, कैफियतपूर्ण क्रियाकलाप गर्ने कुनै पनि व्यवसायलाई कारवाहीको दायरामा ल्याउनु पर्यो भने सबभन्दा पहिले उसले अदालतमा जानको लागि स्वीकृति कसको लिनुपर्ने भयो भने सरकारी वकिलको स्वीकृति लिनुपर्ने भयो। अनि सरकारी वकिलको स्वीकृति लिँदाखेरि सरकारी वकिल चाहिँ तपाईँको बिकेको अवस्थामा पर्यो, अथवा चाहिँ सरकारी वकिलको नियतमा खोट पर्यो, अथवा सरकारी वकिलले चाहिँ व्यवस्था गर्यो भने त्यो संक्षिप्त कार्यविधिभन्दा नागेर त्यो लेन्डिङ प्रोसेसमा जान्छ। लेन्डिङ प्रोसेस भएपछि अदालतले त्यसलाई मान्यता दिँदैन र अदालतले धेरै पटक अहिले आपूर्ति व्यवस्थापन विभाग जसले उपभोक्ता हित संरक्षण काम हेर्छ त्यसलाई धेरै पटक स्पष्ट पनि खुवाइसकेको छ। पहिले वाणिज्य विभागलाई त्यस्तै गरेको थियो, धेरै पटक यो कुराहरू भएको छ। एउटा पक्ष त्यो कानुनमै कमजोर भएको कारणले, अर्को निरीक्षण अधिकारी तयारी भयो, निरीक्षण अधिकारी मुद्दा ल म यसलाई चाहिँ जसै पनि यसलाई कारवाहीको दायरामा ल्याउँछु, यसलाई साह्रै बदमास गरी यो व्यवसायले भनेर तयारी भयो भने पनि कहाँबाट आदेश आउँछ भने अनसिन सेक्टरबाट अथवा अदृश्य शक्तिहरूको चाहिँ फोन आउनु थाल्छ। त्यो अदृश्य शक्तिहरूको फोन आइसकेपछि ती जुन निरीक्षण अधिकारीको इच्छा हो, उसको चाहिँ आकाङ्क्षा हो अथवा उसको उत्साह हो, त्यो आगोमा पानी हाले जस्तै ठन्डाराम के पनि हुँदैन। दोस्रो पक्षको कुरा यो कमजोरको पक्ष। तेस्रो कुरा के हो भने स्वयं अनुगमन जाने व्यक्तिहरूको नियतमा खोट भएपछि अथवा चाहिँ अनुगमनकर्ताहरू नै बदनियतपूर्ण तरिकाले अनुगमन गरेको खण्डमा अथवा चाहिँ निरीक्षण अधिकारीको नियत खराब भयो भने त्यहाँ त्यो कैफियतपूर्ण क्रियाकलाप गर्ने कुनै पनि व्यावसायिक प्रतिष्ठानलाई कारवाही गर्न नसक्ने अवस्थामा पुगिरहेछ। अहिलेको अवस्था यो तिनवटा कारणले गर्दाखेरि वास्तवमा व्यवसायहरू जसले चाहिँ अनियमित क्रियाकलापहरू गरिरहेछ, जसले कानुन विपरीतका कामहरू भइरहेछ, जसले उपभोक्ता हित विपरीतका काम गरिरहेछ, जसले उपभोक्ताको अधिकार रक्षा गर्नुपर्ने हो, तिनीहरूले नै तिनीहरूकै तर्फबाट अहिले उपभोक्ताहरू पीडित भएको छ।
अनुगमनमा मात्र होइन, समस्या जताततै छ। अझ भन्सारमा त खुल्लम खुल्ला व्यापारी र सरकारी कर्मचारीले मोलमोलाई गर्छन्। राज्यकोषमा रकम जम्मा नहुँदैमा के फरक पर्छ र भन्ने मानसिकताले काम गरेको हुन्छ। व्यापारीहरू भनिरहेका छन्, भन्सार छुटाउँदा कम मूल्यले बिल तिरिन्छ, सोही बिललाई टेकेर अनुगमन गर्नु भएन। सामानको मूल्य बढी नै पर्ने भए किन भन्सार तिर्नका लागि कम मूल्य भन्ने? यो हो के यो सरासर राज्यलाई ठगेको भएन र? गैरकानुनी काम गर्नेलाई कानुनी दायरामा ल्याउने स्पष्ट नीति राज्यको छैन। त्यसमाथि पनि सोर्स फोर्सको आधारमा काम हुने भएपछि अलिअलि भएको नियम कानुन पनि कसले किन मान्ने? जे जति समस्याहरू देखिए पनि मार्कामा पर्ने भनेका आम उपभोक्ता नै हुन्। सामानको मूल्य बढी परेमा यसै उपभोक्ता बढी रकम तिर्न बाध्य हुनेछन् भने कम मूल्यको सामानमा पनि व्यापारीले अत्यधिक नाफा खानाले उपभोक्ता ठगिरहेका छन्। नियमनको अधिकार पाएका भन्नेहरू वर्षमा एकचोटि यस्तो अनुगमन गर्छ जुन कालोबजारी गर्नेलाई कसरी उन्मुक्ति दिन सकिन्छ भन्नेमै केन्द्रित भए जस्तै हुन्छ भने यहाँ उपभोक्ता मैत्री वातावरण निर्माण हुन्छ भने अझै आश्वस्त हुन सक्ने अवस्था नै छैन। सस्तो लोकप्रियताको लागि बजेट सक्नमा देखावटी काम होइन, प्रभावकारी काममा सबै तबका क्रियाशील हुन जरुरी छ।
काम कुरो एकातिर, बजेट सिद्ध्याउने ध्यान, यस्तै चालाले होला त उपभोक्ता मैत्री काम? दर्शकवृन्द, सरकारी अनुगमन टोलीले ढिलो चाँडो जनहितकारी कामको सुरुवात गर्छ भने त्यसको सराहना गर्नै पर्छ। तर जुन काम आफ्नो स्वार्थ पूर्ति गर्नका लागि गरिन्छन् त्यस्तो कामको सराहना कसरी गर्न सकिन्छ? जनहितलाई सरकारी टोलीले देखेको थियो भने अखाद्य पदार्थ मिसिएका खाद्य वस्तुहरूको अनुगमन गर्दै गर्दा खाद्य पदार्थ पाइने बजारबारे पनि कुनै न कुनै जानकारी आउँथ्यो होला। खोइ त त्यस्तो जानकारी? सरकारी टोलीले त खालि जनतालाई तर्साउने काम मात्र गरिरहेको छ। खान नहुने वस्तुहरू मात्र देखाउँछ, मूल्य धेरै लिएको मात्रै देखायो। बजार अनुगमनले नेपालमा व्यापार गर्नेहरू फटाहा लुटाहा मात्रै बन्छन् भन्ने ऐना देखाएको छ। यो अवस्था यस्तै हो त? तर किन सत्य बाहिर ल्याउने हिम्मत गर्दैनन् हाम्रा सरकारी निकाय? शक्ति र पहुँचको अगाडि निरीह नै बनेका हुन् त नियमनको अधिकार पाएका हाम्रा सरकारी निकायहरू? उपभोक्ता मैत्री बजार जनजनको आश, बदमासी गर्नेलाई कारवाही गर्न किन त्रास?
बजारमा जति अनुगमनको प्रक्रिया अघि बढ्छ, उपभोक्ताले उपभोग गर्ने वस्तुमाथि त्यति नै प्रश्न चिन्ह र सचेतना पनि उत्तिकै हुने गर्छ। अनुगमनपछि फेला परेको तथ्यले उपभोक्तालाई व्यापारीले ठगेको विषय मात्र होइन, गुणस्तरहीन सामग्री बजारमा रहेका तथ्य बाहिर आउने गर्छ। यसअघिको बजार अनुगमन वर्षभरि निदाउने तर दशैं तिहार र असार मसान्तको छकेटो पारेर बिउतने गरेको छ। यसरी मौसमी रूपमा मात्र उपभोक्ता ठगिने गरेको देख्ने हाम्रा नियमन निकायको लाचारीका कारण बजारमा विकृति र बदमासी विद्यमान छन्।
सेवाको मूल्यको अनुगमन गर्न सकेको अवस्था छैन। जबसम्म हामीले मूल्यको अनुगमन विश्लेषण गर्न सक्दैनौँ, वस्तुको एउटा मूल्य निर्धारण गर्ने प्रक्रिया के हो त्यो प्रक्रियाका बारेमा हामी विश्वस्त हुन सक्दैनौँ, तबसम्म जति पनि हामीले अनुगमन गरेका छौँ, मै आफै एउटा अनुगमनकर्ताको सहभागीको नाताले म अहिले केन्द्रीय अनुगमन समिति सदस्य पनि हो र विगत 7-8 वर्षदेखि तत्कालीन वाणिज्य विभाग हुँदै आपूर्ति व्यवस्थापन विभाग हुँदै अहिले नयाँ विभागसँग सहकार्यमा पनि म आफै पनि अनुगमन हेरेको अवस्था छ। तर विगतको समयमा हामी जुन प्रक्रिया र परिपाटीले अनुगमन हेर्थ्यौँ, अहिले पनि हाम्रो प्रक्रिया चेन्ज हुन सकेको छैन। कारण के हो भन्दाखेरि मुख्य समस्या कहाँ छ भन्ने कुरा हामी जान्न सकेका छैनौँ। मुख्य समस्या भनेको उपभोक्ता संरक्षण ऐन 2054 कारवाही गर्ने अधिकार दिएको छैन। जबसम्म उपभोक्ता संरक्षण ऐन 2054 निरीक्षण अधिकृतलाई अन्त स्पट जरिमाना गर्ने अधिकार दिँदैन, जसमा एउटा ट्राफिक प्रहरीको हिसाबले हामीले भनिरहेका छौँ मूल्य सूची भएन, बढी मूल्य लियो, कालाबजारी गरियो, आपूर्तिमा अवरोध गरेको अवस्था छ भने त्यस्ता व्यक्तिले के कारवाही गर्ने भन्ने कुरा ऐनमा प्रष्ट व्यवस्था नभएसम्मको अवस्थामा अहिले गरेको अनुगमनबाट कुनै पनि उपलब्धि प्राप्त गर्न सकिँदैन। गएको सिपाहीले हतियार मात्रै दिने होइन कि हतियारमा त्यो भनौँ न गोलीसहित दिएर पठाएको अवस्थामा स्वच्छ हुन सक्छ, होइन भने यो परिपाटी के हुन्छ, बालुवामा पानी खराए सरह हुन्छ, अनुगमनको सङ्ख्यात्मक रूपमा बढ्दै जान्छ, बजारमा पूर्ण प्रतिस्पर्धी र बजार स्वच्छ चाहिँ हुन सक्दैन।
बजार अनुगमनको मुख्य काम आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको हो। हुन त बजार अनुगमनमा जाने सरकारी टोलीले तत्काल कारबाही प्रक्रिया थाल्ने भन्दा पनि निर्देशन दिने बाहेक कुनै काम गरेको छैन। वाणिज्य विभागले बजार अनुगमन गर्दा बजारको नियम पालना नगर्ने व्यवसायमा ताला लगाउने गरेको थियो। तर आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले भने अनुगमनमा दोषी पाइएकाले पसल सफा गर्नुभन्दा बाहेक कुनै कारबाही प्रक्रिया नै नगरेपछि सरकार जनहितमा काम गर्न अग्रसर हुँदैन भन्ने देखिएको हो। होइन भने केही महिना अघि प्रधानमन्त्री प्रचण्डको निर्देशन पाउँदा दिनमा 12 टोली बनाएर बजार अनुगमन गर्न सक्ने हाम्रा सरकारी संयन्त्र अहिले किन चिरनिन्द्रामा बसिरहेको छन्? सरकारले गरेको अनुगमन बजारमा देखिएको असाधारण मूल्य वृद्धि, कालोबजारी रोक्नका लागि भन्दा पनि दशैं आएको जानकारीका लागि भएको जस्तो देखिएको छ। वर्षभरि बजारमा उपस्थिति नदेखाउने अनुगमनकारी निकायहरू चाडपर्व आउनै लाग्दा भने सक्रिय हुने गर्छन्, तर उपलब्धि भन्ने शून्य प्राय नै हुने गर्दछ। न त अनुगमनका क्रममा भेटिएका गलत कार्य गर्नेहरूलाई कारबाही नै हुन सकेको छ, न बजारमा कालोबजारी नियन्त्रण नै भएको छ। बजारमा अनुगमनको प्रभाव खासै नदेखिएका पनि उपभोक्तालाई सरल र सहज किसिमका सेवा सुविधा उपलब्ध गराउनुका साथै दोषीलाई कारबाही गरिएको अनुगमनकारी निकायको दाबी रहेको छ।
संशोधित चाहिँ उपभोक्ता संरक्षण ऐन आउनु पर्यो। त्यो आइसकेपछि हाम्रो चाहिँ यो अनुगमन प्रभावकारी पनि हुन्छ र कारवाहीको दायरा पनि विस्तृत हुन्छ। र अर्को चाहिँ यो सङ्गठनात्मक संरचनामा पनि अलि चाहिँ व्यापक रूपमा हुनुपर्छ। जस्तै केन्द्रमा एउटा विभागले मात्रै सबै गर्न सक्दैन। अब जिल्लाहरूमा सिडिओ साहबहरूलाई चाहिँ त्यो अधिकार दिएको छ। सिडिओ साहबहरू आफ्नो चाहिँ कार्यव्यस्तता, आफ्नै किसिमको कार्यव्यस्तता हुन्छ। यो बजार अनुगमनमा उहाँहरूले बढी ध्यान दिन नसकिरहेको अवस्था हुन्छ। मेरो अनुरोध चाहिँ के छ भने अब अहिले चाहिँ राज्य पुनर्संरचनाको क्रममा छ। विभागमा त केन्द्रीय स्तरमा चाहिँ विभाग छँदैछ, अरू प्रादेशिक कार्यालयहरू पनि हुनु पर्यो। त्यसको लागि पनि पहल त भइसकेकै छ।
जिम्मेवार अधिकारीहरू अनुगमनलाई तीव्रता दिएको बताउन पछि पर्दैनन्, तर यथार्थ हेर्ने हो भने आम उपभोक्ता हरेक क्षेत्रमा केही न कहीँ न कतै ठगिरहेका देख्छौँ। यो अवस्था कहिलेसम्म?
नियामक निकायहरू राजनीतिक दबावमा काम गर्छ, नियामक निकायहरू स्वतन्त्र छैन, जसले गर्दाखेरि अहिले उपभोक्ताको अधिकारहरू धेरै छ। 2072 को संविधानमा पनि उपभोक्ताको हकलाई सुनिश्चित गरिसकेको अवस्थामा उपभोक्ताको हक अधिकारलाई कुण्ठित बनाउने काम स्वयं राज्य पक्षबाटै स्वयं सरकारले नै गरिराखेको हामीले महसुस गरेका छौँ। यो अवस्थामा नेपाल सरकारले यो जुन मनाउन लागेको विश्व उपभोक्ता अधिकार दिवस वास्तवमा एउटा चाहिँ नौटङ्की मात्र रहन्छ।
जनताको स्वास्थ्यमा नराम्रो असर पार्ने खालका म्याद गुज्रेका खाद्य सामग्री बिक्री वितरणमा रोक लगाउने र गलत क्रियाकलाप गर्नेलाई कारबाहीको दायरामा ल्याउने दायित्व सरकारको हो। तर बजार अनुगमनको जिम्मेवारी पाएका अनुगमनकारी निकायहरूको मौसमी अनुगमनले बजारमा देखिने विकृति रोक्न सकेको छैन। जनशक्ति अभावको बहाना बनाउँदै जसरी बजार अनुगमनमा सुस्तता देखिएको छ, यसले जिम्मेवार पाएका निकायले नै गिज्याइरहेको छ। उनीहरूको निरीहतालाई पनि प्रस्तुत गरिरहेको छ।
उपभोक्ता मैत्री बजार जन जनको आस, बदमासी गर्नेलाई कारवाही गर्न किन त्रास? यसरी उपभोक्ता तर्साउन र सीमित स्वार्थ पूर्ति गर्न मात्र अनुगमन गर्ने हो भने यस्तो अनुगमनको आवश्यकता छैन। अनि किन गर्ने अनुगमनको नाटक? जब अखाद्य पदार्थ बेचबिखन गर्ने कसैलाई पनि कारवाही गर्ने हिम्मत राखिँदैन भने यस्तो अनुगमनको के मतलब हुन्छ? हो, अहिलेसम्म नेपालमा भएका कुनै पनि अनुगमनका दोषीहरूलाई अदालतबाट कारवाही भएको नजिर हामीमा छैन। जब सरकार नै एक हप्तामा बजारको अनुगमन गरिसकेको नाटक गर्छ अनि जनस्वास्थ्यमा खेलवाड गर्नेमाथि पनि कुनै कारवाही नै गर्दैन भने यस्तोमा कसरी सुरक्षित हुन्छ उपभोक्ता अधिकार? नारामा मात्र उपभोक्ता अधिकार होइन, न त कसैको कमाई खाने माध्यमका लागि उपभोक्ता अधिकार नै हो। तर देशभर नै उपभोक्ता अधिकारको विषयमा व्यापक चर्चा हुने अनि यथार्थमा जनता ठगिरहने हो भने त्यसले जनस्तरमा कुनै अर्थ राख्दैन। अबका दिनमा सरकारी बजेट पचाउन अनुगमनको नाटक होइन, जनताको अधिकार रक्षार्थ अनुगमन गरियोस्। बजारलाई मर्यादित बनाउने किसिमको अनुगमन होस्, हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा वा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।